जिन्दगीमा कहिलेकाहीँ यस्तो समय पनि आउँछ, तपाईँ यति बुझकारी हुनुहुन्छ कि न त कसैसँग बहस गर्ने मन लाग्छ, न त कसैलाई सम्झाउन नै। बस तपाईँको कसुर यति थियो, जिउन चाहेको बेला जिन्दगीदेखि टाढा हुनुहुन्थ्यो र मर्न चाहेको बेला जिउनुको बाध्यतामा हुनुहुन्थ्यो। जवाफ त हरेक कुराको दिन सकिन्छ यहाँ, तर जसले हृदयकै मूल्य राखेन त्यसले शब्दलाई कसरी बुझ्न सक्छ? तपाईँले हरेक सजायलाई आफै कबुल गर्नुभयो, तर तपाईँको कसुर यति थियो कि तपाईँ बस बेकसुर हुनुहुन्थ्यो। तपाईँको हालत त एक दिन ठिक होला, तर धेरै मान्छेहरूलाई तपाईँले आफ्नो हृदयबाटै निकालिदिनुहुनेछ। हिउँदमा रुखको पात झर्ने गर्छ, तर मनबाट झर्नको लागि कुनै मौसम चाहिँदैन। मान्छेहरू भन्छन् पैसा राख, खराब समयमा काम लाग्छ, तर म त भन्छु राम्रो मान्छेहरूको साथमा रहनुहोस्, खराब समय नै आउँदैन। त्यत्तिकै कसले याद गर्छ यो दुनियाँमा? हे ईश्वर, यहाँ बिना मतलब त मान्छेले तपाईँलाई पनि याद गर्दैनन्। आउनुहोस्, मेरो यो नयाँ भिडियोमा स्वागत छ। अन्तिमसम्म सुन्नुहोला। मन पर्यो भने लाइक, सेयर, कमेन्ट अवश्य गर्नुहोला। साथै सुदीप ज्ञवाली च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोस्, ताकि मेरो नयाँ भिडियो सबैभन्दा पहिले तपाईसम्म पुगोस्। जब चारैतिर अँध्यारो हुन्छ, उनै कृष्णलाई दीप जलाइदिनु। जब दुःखहरूले घेरा हाल्छन्, पीडा कृष्णलाई सुनाइदिनु। जब दुनियाँले साथ छोड्छ, आफ्नो उनै कृष्णलाई मान्नु। जब मन टुट्छ, उनै कृष्णलाई गाँस्न दिनु। जब कसैले रुवाउँछ, कृष्णकै गीत गाउनु। उनै करुणाको सागर हुन्, उनमै डुबुल्की लगाउनु। थाहा छ मान्छेहरूले किन हाम्रो कदर गर्दैनन्? किनकि हामी उनीहरूलाई यो महसुस गराउँदछौँ कि हामी उनीहरूको लागि हौँ। त्यसैले उनीहरूलाई लाग्दछ कि चाहेको समयमा फाइदा उठाउन सकिन्छ। उसले जस्तो चाहन्छ त्यस्तै तपाईबाट गराउन सक्दछ। जो मान्छेहरूले भन्छन् मसँग समय छैन, उसँग समय त धेरै हुन्छ, बस उसले तपाईलाई दिनु छैन। यो कुरा नबिर्सनु। कहिल्यै दुश्मनलाई पनि मद्दत गर्नु पर्यो भने पनि नचुक्नु, किनकि हामी मनकारी हौँ। बदला लिने त अहंकारीको काम हो। उसले आफ्नै घर जलाइरहेको छ, जसले घरको समस्या अरूलाई सुनाउँदै हिँडिरहेको छ। हामी जसको चिन्ता धेरै गर्छौँ, अक्सर उही मान्छेले बुझ्दैन। सम्बन्धलाई मात्र समयको जरुरी छैन, समझदारीको जरुरी हुन्छ। तपाईँ शान्त रहनुहोस्। परिस्थितिहरू चाहे जेसुकै हुन्, जरुर बदलिनेछ। राम्रो मन र राम्रो स्वभाव दुवै आवश्यक छन्। राम्रो मनले धेरै सम्बन्धहरू बन्छन् र राम्रो स्वभावले त्यो जिन्दगीभर टिक्नेछ। सम्बन्ध उसैसँग राख्नुहोस् जसले इज्जत र सम्मान दिन्छ। भिड बढाएर मात्र केही फाइदा छैन। मन दुख्दा आँसु निकाल्नुहोस्, तर कसैलाई मन दुखाएर आँसु ननिकालिदिनुहोस्। राम्रो गर्दा गर्दै पनि जब तपाईँको कुरा काट्न थालिन्छ, यसको सिधा अर्थ यो हो कि तपाईँ उनीहरूभन्दा दुई कदम अघि हुनुहुन्छ। कोही मूर्खको अगाडि आफ्नो समझदारीको परिचय दिनु पनि मूर्खता नै हो। यदि कसैलाई दिनु छ भने उसलाई राम्रो समय दिनुहोस्, किनकि तपाईँले हर चिज फिर्ता गर्न सक्नुहुन्छ, तर कसैलाई दिएको राम्रो समय फिर्ता लिन सक्नुहुन्न। जीवनमा सबैभन्दा राम्रो सबक तपाईँले यो सिक्न सक्नुहुन्छ कि शान्त कसरी रहने। जो व्यक्तिको कर्म राम्रो हुन्छ, उसको जीवन कहिल्यै अँध्यारो हुँदैन। यदि तपाईँ जीवनमा खुसी रहन चाहनुहुन्छ भने अरूको कुरालाई मनमा राख्न छाडिदिनुहोस्। राम्रो विचार र सकारात्मक भाव चाहे जहाँ मिलोस् त्यसलाई स्वीकार्नुहोस्, किनकि अनुहारको चमक त उमेर अनुसार बदलिन्छ, तर विचारको चमक हमेसा अमर रहन्छ। कुरा ठूलो हुँदैन, तर हामीले त्यसलाई सोचेर ठूलो बनाइदिन्छौँ।
त्यो व्यक्तिको तागतसँग कहिल्यै पंगा नलिनु जोसँग धैर्यताको तागत हुन्छ। स्वार्थ त मान्छेको व्यवहारमै जोडिएको हुन्छ। वर्षा रोकिएपछि छाता पनि उसलाई बोझ लाग्न थाल्छ। उपवास सधैँ अन्नको मात्र किन, लोभ, लालच, काम, क्रोध र खराब विचारको पनि त हुनुपर्छ। जुन डरले आत्मविश्वासलाई हानि गर्न थाल्छ त्यो डरलाई अन्त्य गर्नु आवश्यक हुन्छ। आफ्ना मान्छेलाई समय दिन सिक्नुहोस्, सम्बन्ध आफै मजबुत हुनेछ। जहाँ तपाईँ केही गर्न सक्नुहुन्न त्यहाँ एक चिज जरुर गर्नुहोला, त्यो हो कोसिस। जब मान्छेहरू तारिफ गर्न लाग्छन् त्यसमा झुट खोज्नुहोस्। यदि आलोचना गर्छन् भने त्यसमा सत्यको खोजी गर्नुहोस्। कुनै पनि व्यक्तित्व आफ्नो वचन र आफ्नो कर्मले नै चिनिने गर्छ, नत्र राम्रा कुराहरू त भित्तामा पनि लेखिएका हुन्छन्। जो व्यक्ति शक्ति नहुँदा पनि मनले हार मान्दैन, उसलाई दुनियाँको कुनै तागतले हराउन सक्दैन। जसले मेहनतमा भरोसा गर्छन् उनीहरूले किस्मतको कुरा कहिल्यै गर्दैनन्। तर जिन्दगी भोग्दै जाँदा यो बुझिन्छ कि किस्मतको पनि यहाँ अस्तित्व छ। यो सोच्दै यो दुनियाँमा लडिरहनुहोस्। सूर्य जतिसुकै तेज किन नहोस्, समुद्रलाई कहिल्यै सुकाउन सक्दैन। यो संसारमा हर चिज बदलिनु पहिले नै तय छ। बस कर्म राम्रो गर्नुहोस्। कसैको जीवन बदलिनेछ, कसैको मन बदलिनेछ त कसैको दिन बदलिनेछ। मान्छे एक दोकान जस्तै हो र मुख एक ताला। जब ताला खोलिन्छ तब थाहा हुन्छ कि दोकानमा सुन छ अथवा कोइला। सुखले हाम्रो अहंकारको परीक्षा लिन्छ र दुःखले हाम्रो धैर्यताको। जिन्दगीमा यी दुवै परीक्षामा उत्तीर्ण भएर नै हाम्रो जीवन सफल हुन्छ। जीवनमा कहिल्यै हार नमान्नुहोस्। के थाहा कुनै समस्याको पछाडि तपाईको एक ठूलो सुरुवात लुकेको हुन सक्छ। प्रेमले सधैँ माफी माग्नु मन पराउँछ र अहंकारले सधैँ माफी सुन्नमै मन पराउँछ। गलत मान्छे हमेसा जो कसैको जीवनमा आउँछन्, तर शिक्षा सधैँ सही नै दिएर जान्छन्। दुःख नै लागोस् तर सत्य जरुर बोल्नु। राम्रा मान्छेलाई भगवानले परीक्षा लिन्छन् तर साथ छाड्दैनन् र खराब मान्छेलाई भगवानले धेरै दिन्छन् तर साथ दिँदैनन्। जसले संसारलाई बदल्ने कोसिस गर्यो उसले हार्यो र जसले आफैलाई बदल्यो उसले जित्यो। समय र भाग्यमा कहिल्यै घमण्ड नगर्नु, किनकि बिहानी उनीहरूको पनि हुन्छ जसको दिन खराब हुन्छ। हर अनुभवले केही न केही सिकाउँदछ, त्यसैले हर अनुभव महत्त्वपूर्ण छन्। हामीले आफ्ना गल्तीहरूबाटै सिक्दछौँ। यदि मनले ठान्नुहुन्छ भने चाहे जेसुकै परिस्थिति आओस्, केही पनि असम्भव लाग्ने छैन। सुख र दुःखमा त्यति ठूलो भेद पनि छैन। जुन मनले स्वीकार्यो त्यो सुख र जुन मनले अस्वीकार गर्यो त्यो दुःख। सबै खेल हाम्रो स्वीकृति र अस्वीकृतिकै हो। गल्तीहरू त जीवनको एक हिस्सा हुन्, तर स्वीकार गर्ने साहस कमै मान्छेमा हुन्छ। जसले अरूलाई धोका दिन चाहन्छ, वास्तवमा उसले आफूले आफैलाई धोका दिइरहेको हुन्छ। जो ससाना कुरामा रुन्छन् उनीहरू कमजोर हुँदैनन्, मनको सच्चा हुन्छन्। क्रोध यस्तो तेजाब हो जसले जुन चिजलाई पनि नोक्सान गर्न सकिन्छ, तर योभन्दा ज्यादा त्यो पात्रलाई नोक्सान पुर्याउँछ जसमा त्यो राख्ने गरिन्छ। बोल्नुभन्दा पहिले सोच्नुहोस् कि के बोल्नुपर्छ, किनकि बोलिसकेपछि सोच्ने ठाउँ नै हुँदैन पछुताउनु बाहेक। जसले आफ्नै गल्ती स्वीकार्दैन उसँग दूरी राख्नु नै राम्रो हुनेछ। सादा जीवनको ज्ञान त सबैले दिन्छन्, तर सबै दौलतकै लागि मरिहत्ते गर्छन्। राम्रो जरुर बन्नुहोस्, तर त्यसलाई साबित गर्ने कोसिस नगर्नुहोस्, किनकि जो व्यक्ति सही हुन्छ उसले सफाई दिनमा आफ्नो समय खर्च गर्दैन। जुन व्यक्तिसँग रहँदा तपाईको विचार शुद्ध हुन थाल्छ, यो बुझिहाल्नु कि ऊ कोही सामान्य व्यक्ति होइन। जिन्दगी एक यात्रा हो, यसलाई खुसीका साथ तय गर्नुहोस्। मान्नुहुन्छ भने मोज छ, नत्र त हर समस्या रोज हुन्छ। यो एउटा कठोर सत्य हो। यदि कोही व्यक्तिले तपाईसँग माया गर्छ, उसले तपाईको खराबी बिर्सिदिन्छ र जब तपाईलाई घृणा गर्छ, तपाईको राम्रो बिर्सिदिन्छ। जब मान्छेहरूले सोध्दछन् कि तपाई के काम गर्नुहुन्छ, खासमा हिसाब लगाइरहेका हुन्छन् कि कतिसम्म इज्जत दिने भनेर। श्रीकृष्ण भन्नुहुन्छ, सिर्फ धोका दिनु मात्र धोका होइन, कसैसँग आफ्नोपनको नाटक गर्नु त्यो पनि एक ठुलो धोका हो। मान्छेहरूको कुरामा किन दुखी हुनुहुन्छ? जब हालत बदलिन्छ, मान्छेहरूको बोली पनि बदलिन्छ। आफ्नालाई गिराउन कैयौं पटक आफ्नाले नै आफ्नाको बारेमा गलत कुराहरू गर्छन्। सम्बन्ध यदि मनमा छ भने त्यो तोडेर पनि टुट्दैन र यदि दिमागमा छ भने जोडेर पनि जोडिँदैन। सबै ज्ञान किताबमा पाउन सकिँदैन, कुनै ज्ञान मतलबी मान्छेबाट पनि मिल्छ। दोष अँध्यारोको मात्र हुँदैन, कहिलेकाहीँ धेरै प्रकाशले पनि अन्धो बनाइदिन्छ। सच्चा मान्छेले तपाईसँग हरेक कुरा तपाई जस्तै गर्न सक्छ, तपाईका हरेक कुराहरूलाई छुन्छ, तर धोका दिनेले सिर्फ आफूलाई मात्र राम्रो भन्न खोज्छ। जब विश्वास जुड्दछ तब पराई पनि आफ्नो हुन्छ, जब विश्वास टुट्दछ तब आफ्नो पनि पराई हुन्छ। उमेर जतिसुकै होस्, तर चोट लाग्दा मुखबाट पहिलो शब्द आमा नै निस्किन्छ। माया सकिएपछि सम्बन्ध बोझ लाग्न थाल्छ, किनकि अक्सर झरिसकिएपछि छाता बोझ लाग्न थाल्छ। कोही मान्छेहरू जिन्दगी यस्ता मान्छेहरूसँग बर्बाद गरिदिन्छन् जसलाई उनीहरूमाथि कुनै परवाह नै छैन। कोही यति पनि धनी छैन कि उसले गइसकेको समयलाई खरिद गर्न सकोस्, र कोही यति गरिब पनि छैन कि आउने दिनलाई बदल्न नसकोस्। हिउँदमा रुखको पात झर्ने गर्छ, तर मनबाट झर्नको लागि कुनै मौसम चाहिँदैन। मान्छेहरू भन्छन् पैसा राख, खराब समयमा काम लाग्छ, तर म त भन्छु राम्रो मान्छेहरूको साथमा रहनुहोस्, खराब समय नै आउँदैन। इज्जत उसैको हुन्छ जुन उसको लायक हुन्छ, उनीहरूको होइन जसले इज्जत माग्दछन्। तपाई जति सोच्नुहुन्छ मान्छे त्यति गलत पनि हुँदैनन्, बस सबले सोच्ने तरिका अलग हुन्छ। जरुरी छैन कि केही फुटाउनको लागि पत्थरले नै हान्नुपर्छ। रुखो वचन बोलेर पनि यहाँ धेरै थोक टुट्ने गर्छ। आफ्नो पराई कहिले बन्छ र पराई आफ्नो कहिले बन्छ यो थाहै हुँदैन। जिन्दगीमा सकेसम्म आफ्नो भागमा रहेको फाइदा उठाउनुहोस्, तर कसैको हालत र व्यवस्थाको फाइदा कहिल्यै नउठाउनुहोस्। कुनै बेला मान्छेहरू ऊ हुँदासम्म महत्त्व दिँदैनन्, तर छुटिसकेपछि उसैको यादमा पल पल मर्ने गर्छन्। आफ्नो जिन्दगी यसरी जिउनुहोस् कि आफूलाई त खुसी मिलोस् र अरूलाई पनि कुनै ठेस नलागोस्। आफ्नो भूल आफ्नै हातले सुधारियो भने यो नै धेरै राम्रो हो, न कि कोही अरूले त्यसलाई सुधारोस्। ती व्यक्तिहरूसँग कुनै पनि गुनासो नगर्नुहोस् जसले तपाईलाई मन पराउँदैनन्। गुनासो त उनीहरूसँग गर्नुहोस् जसले मन पराएको नाटक गर्ने गर्छन्। जिन्दगीमा केही पनि गर्नु छ त सिधा सिधा बोलिदिनुहोस्, घुमाउरो कुरा गर्ने नगर्नुहोस्। कुनै पनि व्यक्तिको वर्तमानको स्थिति देखेर उसको भविष्यको मजाक नउडाउनु, किनकि भोलिमा यति शक्ति छ, उसले एक साधारण कोइलालाई पनि बिस्तारै बिस्तारै हिरामा बदलिदिन्छ। गल्ती माफी मागेर होइन, सुधारेर मात्र सुध्रिन्छ। हात उसको पक्रिनुहोस् कि जसलाई सुखमा पनि तपाईले नछोड्नुहोस् र दुःखमा उसले तपाईलाई नछाडोस्।
तपाईलाई हैरान गराएर मान्छेहरू खुसी हुन्छन्, तर तपाईले भने खुसी भएर हैरान पारिदिनुहोस्। खुसी रहन सिक्नुहोस्। यो भन्दा पहिले कि उदासीपन तपाईको आदत नै नबनेको होस्। जिन्दगीमा कहिलेकाहीँ यस्तो समय पनि आउँछ, तपाई यति बुझकारी हुनुहुन्छ कि न त कसैसँग बहस गर्ने मन लाग्छ, न त कसैलाई सम्झाउन नै। बस तपाईको कसुर यति थियो, जिउन चाहेको बेला जिन्दगीदेखि टाढा हुनुहुन्थ्यो र मर्न चाहेको बेला जिउनुको बाध्यतामा हुनुहुन्थ्यो। जवाफ त हरेक कुराको दिन सकिन्छ यहाँ, तर जसले हृदयकै मूल्य राखेन त्यसले शब्दलाई कसरी बुझ्न सक्छ? तपाईले हरेक सजायलाई आफै कबुल गर्नुभयो, तर तपाईको कसुर यति थियो कि तपाई बस बेकसुर हुनुहुन्थ्यो। तपाईको हालत त एक दिन ठिक होला, तर धेरै मान्छेहरूलाई तपाईले आफ्नो हृदयबाटै निकालिदिनुहुनेछ। बर्सिरहेको बादल र रोइरहेको आँसुको महसुस उसैलाई मात्र हुन्छ जसको घर कच्चा छ र मन नाजुक। सायद तपाईले नै गलत बुझ्नुभयो होला, उसले नाटक गरिरह्यो, बस तपाईले उसैलाई आफ्नो सम्झिरहनुभयो। अपनाउनको लागि हजार खुबीहरू पनि कम हुन्छन्, तर छोड्नका लागि एक कमजोरी नै काफी हुन्छ। यदि तपाईलाई कोही राम्रो लाग्छ भने राम्रो ऊ होइन, राम्रो त तपाई हो, किनकि उसमा राम्रो देख्ने नजर तपाईको हो। श्रीकृष्ण भन्नुहुन्छ, जो तपाईसँग जल्दछन् उनीहरूलाई घृणा कहिल्यै नगर्नुहोस्, किनकि उनीहरू तिनै व्यक्ति हुन् जसले सम्झिन्छन् तपाई उनीहरूभन्दा अगाडि हुनुहुन्छ। मान्छेको सबैभन्दा ठूलो दौलत उसको ज्ञान नै हुन्छ। केही नयाँ सिक्नका लागि यो स्वीकार गर्नु जरुरी छ कि हर व्यक्ति कुनै कुनै कुरामा हामीभन्दा बेहत्तर छन्। कहिलेकाहीँ बेहत्तरकै तलासमा मान्छेहरूले बेहत्तरिन चिजलाई नै गुमाइदिन्छन्। घमण्ड नगर्नु जिन्दगीमा, तकदिर बदलिरहन्छ, सिसा त्यहीँ रहन्छ, बस तस्वीर बदलिरहन्छ। राम्रो किताब र राम्रा मान्छे तुरुन्त बुझ्न सकिँदैन, तिनीहरूलाई पढ्नुपर्छ। यो कामना गर्नुहोस् कि हे ईश्वर, मलाई अधिक लिने होइन, अधिक दिनेमा योग्य बनाउनुहोस्। राम्रा मान्छेलाई बुझ्नको लागि राम्रो हृदय चाहिन्छ, न कि राम्रो दिमाग, किनकि दिमागले हमेसा तर्क गर्छ र हृदयले हमेसा प्रेम भाव देख्ने गर्छ। जिम्मेवारीले मान्छेलाई समयभन्दा अघि नै ठूलो बनाइदिन्छ। त्यत्तिकै कसले याद गर्छ यो दुनियाँमा? हे ईश्वर, यहाँ बिना मतलब त मान्छेले तपाईलाई पनि याद गर्दैनन्। समस्यामा कसैले सल्लाह माग्छ भने सल्लाहसँगै सहकार्य पनि दिनु आवश्यक हुन्छ, किनकि सल्लाह गलत हुन सक्छ, तर समस्यामा कसैको साथ कहिल्यै गलत हुन सक्दैन। श्रीकृष्ण भन्नुहुन्छ, दुनियाँमा यस्ता मान्छेहरू पनि हुन्छन् जसलाई तपाईले जति पनि मान सम्मान दिनुहोस्, फेरि पनि उनीहरूले धोका नै दिन्छन्। दुनियाँमा सबैभन्दा सजिलो काम हो विश्वास गुमाउनु र सबैभन्दा कठिन काम हो विश्वास पाउनु। त्योभन्दा पनि कठिन काम हो विश्वासलाई बनाइराख्नु।